हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्क विहीन भएर खोज्न आउनु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम आशा गुरुङ,
आशा गुरुङ। घर कहाँ हो?
स्याङ्जा, स्याङ्जा अर्जुन चौपारी 2, दिलबहादुर गुरुङ।
स्याङ्जा कुन ठाउँ? अर्जुन चौपारी। श्रीमानको नाम के हो? दिलबहादुर गुरुङ। कहिलेदेखि हराउनु भयो?
1 वर्ष भयो।
एक वर्ष। कति वर्षको हुनुहुन्थ्यो?
अहिले 42को हुनुभयो।
42 वर्ष। त्यस्तो केही भनेर हिँड्नु भएको थियो?
त्यसो त केही थिएन।
कहाँ जान्छु भनेर जानुभयो?
सिक्युरिटी गार्डको लागि मुम्बईमा जानुभएको हो। अनि 7 महिना भएको थियो गएको, 7 महिनापछि अनि निस्किनु भएको कोठाबाट।
केही अत्तो पत्तो छैन।
छैन।
हजुरको सासु ससुराको नाम के हो?
ससुराको नाम आइता सिंह गुरुङ, सासूको नाम रुकला गुरुङ।
बालबच्चा कतिजना?
एउटा छोरा एउटा छोरी।
ठुल्ठुलै भइसके?
हजुर, 7 वर्ष, 14 वर्षको छोरी, 7 वर्षको छोरा छ।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
कहाँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, फोन कन्ट्याक्टमा आउनु, सकेसम्म घर आउनु, होइन समस्यामै पर्नुभएछ भनेदेखि एकपटक कन्ट्याक्टमा आउनु, म यस्तो अवस्थामा छु भनेर कल गर्नु, कन्ट्याक्टमा आउनु, हामी लिन आउँछौँ तुरुन्तै भनेर छ।
मुम्बई जानुभएको सेक्युरिटी गार्डमा, के नाम रे?
हजुर, दिलबहादुर गुरुङ।
दिलबहादुर गुरुङ। सम्पर्कविहीन भएको एक वर्ष हो। उहाँ चाहिँ मुम्बई सेक्युरिटी गार्डको काम गर्छु भनेर जानुभएको। आजका दिनसम्म उहाँको अत्तो पत्तो छैन। परिवार लागिरहेको छ, खोजिरहेको छ। 14 वर्षीय छोरी, 7 वर्षीय छोराले आफ्नो बुवा खोजिरहेका छन्। आफ्नो आफन्तले आफ्नो घरको सदस्य खोजिरहनु भएको छ। उहाँ दाइलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटेदेखि खबर गरेर एउटा मानवीय कर्म गरिदिनु होला, म यो बिन्ती गर्न चाहन्छु। र उहाँको आफ्नो दाइले पनि हामीलाई भिडियो सन्देश मार्फत मेरो भाइ खोजिदिनु पर्यो भनेर आग्रह गर्नुभएको छ। मैले यो फुटेजलाई पनि यहाँ जोडेको छु।
नमस्कार सर, मेरो नाम हेमबहादुर गुरुङ हो। मेरो भाइको नाम दिलबहादुर गुरुङ हो। अनि मेरो घर चाहिँ स्याङ्जा पर्यो। अब म नभएको कारणले आमा र मैले बुहारी र मेरो परिवार र भाइको परिवारलाई पठाइदिएको छ सर। जसरी भए पनि तपाईँहरूले दुःख कष्ट गरेर खोजिदिनु होला मेरो भाइलाई भन्दै ल छु।
यो खबर सबैसम्म पुगोस्। उहाँका बारेमा जानकारी राख्ने कोही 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 हुनुहुन्छ, कतै भेट्नु भएको छ, देख्नु भएको छ भने हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार। यति भयो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।